नमस्कार सबैजनालाई। म चाहिँ अहिले बुटोलबाट चाहिँ बोलिराखेको छु। सानोतिनो केही धार्मिक ज्ञानहरू लिएर। मानिसको जीवनमा मानिसहरूले चाहिँ धेरैले चाहिँ सफलता हासिल गर्नुहुन्छ र कसैले चाहिँ सफलता प्राप्त गर्न सकिँदैन। गर्दा गर्दै कसैको चाहिँ बिचैमा टुटिन्छ र कसैको चाहिँ अचानक गर्दा गर्दै चाहिँ नि उसले सफलता पनि पाइहाल्छ है। मैले कुरा गर्न खोजेको के हो भने एउटा मान्छेले एउटा सङ्घर्ष र मिहिनेत गरेर चाहिँ नि केही मैले सफलता चाहिँ नि पाउनुपर्छ भन्ने हिसाबले सफलताको लागि केही न केही मानिसहरू चाहिँ नि आफ्नो इच्छा चाहना अनुसार ऊ निरन्तर बगिरहेको हुन्छ। त्यो विषयमा चाहिँ म बोल्न खोजेको छु। र मानिसहरूले सफलता प्राप्त किन गर्न सक्दैन भन्ने विषयमा चाहिँ म बोल्न खोजेको छु। सफलता भनेको चाहिँ नि के हो त भन्दाखेरि सफलता भनेको हरेक चुनौतीहरूलाई पार गर्न सक्ने र पार गर्न सकेपछि बल्ल मात्र उनले सफलता प्राप्त गर्न सकिने छ है। र एउटा जिन्दगीमा दुईवटा चाहिँ कुरा छ। मानिसहरूले चाहिँ नि दुईवटा कुरामा एउटा कुरा मानिसको चाहिँ नि जन्मैदेखि लेखेर उनलाई चाहिँ नि त्यो उनले चाहेको जीवनलाई चाहिँ नि उसले सानैदेखि पछ्याएर आएर त्यो चिजमा चाहिँ नि सफलता हुने ऊ पहिल्यै निश्चित निर्धारण जन्मिनुभन्दा अगाडि नै उसलाई चाहिँ त्यो हुनै पर्ने भनेर चाहिँ त्यो उसको चाहिँ नि भाग्यमा त्यसले लेखेर आएको हुन्छ। अर्को कुरा चाहिँ दोस्रो कुरा हो। दोस्रो कुरा चाहिँ नि के हो भने हामीले हाम्रो भाग्यमा नभए तापनि हामीले चाहिँ नि आफ्नो निरन्तर कर्मद्वारा कर्म गरेर चाहिँ उसलाई चाहिँ नि म सफलता गर्छु, सफलता चाहिँ हासिल प्राप्त गर्छु भन्ने धेरै मान्छेहरूले चाहिँ नि त्यो चाहना राख्छन्। त्यो चाहनालाई सफलता प्राप्त गर्नको निमित्त त्यसमा चाहिँ धेरै बाधाहरू, अवरोधहरू, धेरै चाहिँ नि समस्याहरू चाहिँ त्यसलाई चुनौतीहरू धेरै आइरहेको हुन्छ। त्यो चुनौतीहरूलाई पार गर्नका निमित्त मानिसले चाहिँ नि त्यो चुनौती नआओस् भनेर के भन्छन् भने चुनौती, दुःख, कष्ट, पीडा चाहिँ नि मेरो जीवनमा चाहिँ नआओस् भन्ने।